मैले भनेको थिएँ, म एकछिन म अघि लाइभ अफ गरेर गएँ अनि सबैजनाले इसा ब्ल्याक कलरको साडीमा आऊ न बर्थडेको लागि भन्छ नि, म ब्ल्याक कलरको साडीमा।
कि राति 12 बजेको कति 12 बजेको पछिको प्लान छ जस्तो छ पर्खाल नागेर।
पर्खाल नाग्न होइन, सिधै हाम फाल्यो भने मात्रै हो, माथि तिन तला माथिबाट।
ए हो र?
अँ।
त्यस्तो त नगर। कतै रातितिर लेट नाइटको प्लानिङ छ जस्तो छ, मैले यसो हेर्दाखेरि ब्ल्याक ड्रेस त नत्र।
It's a black sari.
ए सारी अँ।
ब्ल्याक साडी हो नि होइन?
जन्मदिन हो साँच्चीकै नै?
मेरो गिफ्ट कहाँ छ?
गिफ्ट त छैन, एउटा बुके चाहिँ छ, बुके लिएर आएको छु तिम्रो लागि।
How cute.
हो भनेको साँच्चीकै नै।
खै हेरौँ त।
कस्तो पताउँदैन यार, अब के भन्नु। तिमीलाई पान्डाहरू मनपर्छ कि मन पर्दैन? टेडी सेडी पान्डा टाइप्सहरू के?
मन पर्दैन।
मन पर्दैन पान्डा सान्डाहरू?
अह, रियल फ्लावर बुके भनेपछि रियल फ्लावर हो। मेरो लागि।
रियल फ्लावरै लिएर आउँछु, कस्तो टेन्सन तिमी यार। तिम्रो लागि म अहिले जाउँ बगैँचामा टिप्नलाई?
गइस्यो ल, गइस्यो। यत्रो ठुलो चाहियो मलाई फेरि बुके पनि, सानोले हुँदैन।
अहिले जान्छु है म भन्दैछु।
गइस्यो, लिएर चाहिँ आइस्यो गएर। के आउँछ अब? केही पनि आउँदैन। आउनु चाहिँ केक खै रे? मलाई सरप्राइज केक पठाइदिनु भएको थियो कि, तर म अहिले काट्दिनँ। तर म काट्न पनि सक्छु। मैले भनेको थिएँ नि त, म मेरो भ्युवर्सहरूसँग मनाउँछु बर्थडे भनेर सुरुमा। मम्मी ड्याडीलाई उठाउनु मिल्दैन किनकि मम्मी भोलि बिहानै मन्दिर जानुपर्ने छ 3 बजे 4 बजे उठेर, अनि मम्मी टायर्ड हुनुहुन्छ। मम्मीलाई चाहिँ उठाउनु मिल्दैन मैले। कहाँ जानुभयो? पुरै गार्डन लिन गइसक्यो जस्तो छ।
यता सुन, मैले यसो रिसर्च गरेँ होइन, रिसर्च गरेँ, केटीहरूलाई फुल दिएपछि चाहिँ केटीहरू खुसी हुन्छन् भन्ने रिसर्च थियो क्या मैले चाहिँ, बुझेनौ? तर तिम्रो लागि त म कहाँ फुल दिन सक्छु, तिम्रो लागि त मैले दिलै लिएर आएको छु क्या, बुझेनौ? दिलै लिएर आएको छु। राख्छौ भने नत्र म देखाउँदिनँ।
खोइ त दिल।
राख्छौ कि राख्दिनौ भन है, तिम्रो चोइस हो। पख एकछिन, एकछिन पख, पख ल, पख पख है, अलिकति यो अलिक बिजिएम बजाउँदै दिउँ न।
मेरो लागि आज गीत पनि गाउने होला नि त।
पख न एकैछिन।
ए फेरि कहाँ गएको? आज यी बात सुनि।
ल तिम्रो आज बर्थडे हो, त्यसरी तिमी खुसी हौ। ल यो दिल चाहिँ तिमी नै राख है, यो तिमीलाई नै भयो। तर अर्को चिज पनि छ ल तिमीलाई यसो मैले एउटा रिसर्च हेरेँ कि एकजना खतरनाक लभ गुरु हुनुहुन्छ भनौँ न, उहाँको नाम चाहिँ पारस हो, लभ गुरु खतरनाक हुनुहुन्छ।
के छ?
उहाँले चाहिँ मलाई एउटा दिनुभयो कि भाइ बाबु मेरो बालक, तैँले बुके लैस भने त्यो फुल ओइलाएर जान सक्छ, त्यसैले त दिल दे भन्नुभयो। वाह कति ठुलो विचार भने होइन। अनि बालक केटीहरूलाई क्यान्डल धेरै मनपर्छ, सेन्टेड क्यान्डल्सहरू किनिदिनु पर्छ बालक, केटीहरू फ्ल्याट हुन्छन् भनेर भन्नु। ओहो सेरे, गुरुजी यो कहाँ लुकाउनु भयो त यस्तो कुरा? अनि तिम्रो लागि एउटा क्यान्डल पनि ल्याइदिएको छु, यस्तो खतरा क्यान्डल चाहिँ कहीँ देखेको पनि छैन होला, यस्तो क्यान्डल हेरे देखेको छौ कहिले?
के छ त्यसमा?
क्यान्डल हो यो पुरै
ओके,
क्यान्डल हो।
So cute. अनि कहिलेसम्म आउँछ मेरो हातमा त्यो?
त्यो अब भेटघाट हुने बित्तिकै म तिमीलाई दिन्छु, हातमा थमाइदिन्छु। अर्को पनि छ, मैले आफै बनाएको क्यान्डल हो,
भोलि आइस ल मेरो बर्थडेमा। त्यो त म नबाली राख्छु।
आफै बनाएको क्यान्डल हो। एकचोटि तिमीले यो बास्ना यहाँनिर आगो बाल्यौ भने नि तिमीलाई मेरो याद मात्रै आउँछ कि, त्यस्तो मिठो बास्ना आउँछ यसबाट।
हेर्छु म, मलाई त दिने हो नि होइन?
तिम्रै हो यो सब थोक, तिम्रै हो यो एभ्रिथिङ सब।
हेर्छु म। केक काट्ने टाइम नै भएको छैन, होल्ड गर्नुहोस् न ल। केक काट्ने टाइम भएको छैन के, होल्ड गर्नुहोस् न। त्यो त केक त अनि सरप्राइज थियो नि होइन?
केक पनि लिएर आएको छु, लिन जाम?
लिएर आइसु। खै त लिन गएको?
जान्छु म फेरि, जाम?
हस्, यहाँ आउनेवाला भइसिन्थ्यो नि होइन?
कहाँ?
मलाई यहाँ भेटेर बर्थडे विस गर्न अहिले।
12 बजी राति तिम्रो ड्याडीले मलाई भेट्यो भने जिउँदै गाड्नु हुँदैन?
म मेरो साथी हो भन्छु नि। मम्मीले सोध्दै हुनुहुन्थ्यो आज हसको बारेमा,
के भन्दै हुनुहुन्थ्यो?
तसँग लाइभ बस्ने ह्यान्डसम को हो रे,
Yes, pardon please.
Handsome को हो रे। अनि मैले साथी हो, खाना खान आउँछु भन्नुभएको छ भन्दै थिएँ। मम्मीले खाना नि बनाउनु भयो तर हजुर आइसेन नि त।
Oh,
मम्मीले चित्त दुखाउनु भएको छ त्यो कुराले।
so sorry to hear that. तर मामुजीलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु है,
के कुरा
आज म अलिकति हल्का बिजी बेसी भएँ कि, त्यही भएर मात्रै हो। नेक्स्ट टाइम आफ्नै घरभित्रको मान्छे हो, घरभित्रको मान्छेसँग त्यस्तै रिसाउनु हुन्छ त यदि लाइभ हेर्दै हुनुहुन्छ भने?
एक्ज्याक्टली भएन है। हजुरले यहाँ सबैजनाले कमेन्ट्स गर्दैछ व्हाइट कलरको टी सर्ट किन लगाएको रे।
अब कालो कलरको टी सर्ट धुनको लागि म एक्लै मान्छे छु, फोहोर भएर राखेको छु होइन?
कालोमा फोहोर देख्दैन, कालोमा फोहोर देख्दैन।
कालो कलरको कालोमा झन् फोहोर देख्छ, दागहरू छ नि त सेतो।
इच्छा हो नि होइन, त्यो भनेको इच्छा हो कि मलाई थाहा छ नि होइन, इच्छा हो कि त्यो सबै भनेको बाना हो, यो सबै बाना हो।
होइन, इच्छा, आशा, इच्छा, अभिलाषा कोही केही पनि छैन, परम्परा केही नथिङ। यता सुन,
ए परम्परा सबै याद छ, परम्परादेखि लिएर त्यसपछि आएर सबै कुरा याद छ। ए मलाई मान्छेहरूले कस्तो आरोप लगाइसक्यो मैले गरेर हजुरको ब्रेकअप भयो अरे।
ब्रेकअप मेरो लभै कहाँ थियो र कोसँग?
रुँदै कुल कुल भई रुँदै होइसिन्छ उता, तिमीले गरेर ब्रेकअप भयो अरे।
मेरो लभै कोसँग भएको थियो र ब्रेकअप हुनको लागि?
मलाई थाहा छैन, सबैजनालाई थाहा छ।
म त दिल टुटेको आशिकै हो त पहिल्यैदेखि नै। 4 वर्ष भइसक्यो त्यो दिल नजुडेको, मेरो दिल टुटेको आशिक हो नि, 4 वर्ष भइसक्यो
गीत नगाउने आज?
टुटेर बिग्रिसकेको थिएँ म, बुझेनौ? तिमीले आएर समेटेको छौ क्या मलाई। नआस नआस नआस, ठिक छ। कालो टी सर्ट धोएको छैन, के गर्नु, एक्लै छु।
मसँग छ, म भोलि पठाइदिन्छु एउटा नयाँ कालो टी सर्ट, तर त्यही टी सर्टमा आउनु पर्यो लाइभ।
ठिक छ ठिक छ। तिमीले आफूले लगाएको टी सर्ट पठाइदिउला नि फेरि,
लगाएको पठाउँदिनँ, नयाँ पठाइदिन्छु। मेरो टी सर्ट त हजुर हाफ हुन्छ, क्रप हुन्छ।
सबै लाएर नाइटो देखाएर बसिदिन्छु त टिकटकमा। यता सुन,
लाजै मर्दो के बोल्या?
हाँसो सासो सब कुरा साइडमा छ होइन, हाँसो सासो सब कुरा साइडमा छ। तर 4 वर्ष 5 वर्ष भइसक्यो दिल टुटेको आशिको, कसैसँग लभ सब कोसँग थियो जस्तो लाग्छ तिमीलाई? यहाँ गफ यत्तिका बिटी
नाम छ, नाम प्रोफाइलमा नाम छ, त्यसपछि पनि के प्रुफ चाहियो?
त्यो दिन किन झुकेर पनिसमेन्ट दिएको छु जस्तो भइरहेको छ क्या मलाई। त्यो दिन कहाँबाट मैले पनिसमेन्ट दिएछु, उफ, आफैलाई उल्टो पनिसमेन्ट फालेछु जस्तो फिल भयो।
ए के पनिसमेन्ट थियो त्यो सबै? केक काटौँ 5 मिनट बाँकी छ कि 5 मिनट। गाइज प्लिज पेसेन्स हुनुपर्छ कि पर्दैन?
तिमीले केक पनि ल्याएको छौ? केक पनि ल्याएको छौ?
अँ मलाई केक पठाइदिएको छ, सरप्राइज केक हो ल।
कसलाई पठाएको? ल ल ल खै ठिक छ, 5 मिनट केक पनि हेरौँला नि त, के छ र?
म नाम भन्दिनँ कसले पठाएको।
कसले भन त, तिम्रो म गेस गरौँ यहाँबाट।
म खोलिदिउँ, खुलाइदिउँ नाम कसले पठाएको?
अँ ल।
आफै नभन्न भने होइन?
मैले कहिले पठाएँ तिमीलाई केक? हँ?
आफैले नभन्न भने होइन?
एत्तेरिका भाइ, मैले कहाँबाट पठाउनु केक सेक भाइ?
ए भनेपछि त्यो केक अरूले पठाएको थियो?
कुन चाहिँले पठाएको तिमी?
मलाई लाग्यो सरप्राइज थियो। डेलिभरी दिने मान्छेले के भनेको थियो थाहा छ?
त्यही त यहाँ गेस गर्दैछु क्या मैले।
एउटा दाइले पठाउनु भएको थियो, नाम नखुलाउनु भन्नुभयो, सरप्राइज हो भन्नुभएको थियो।
कुन चाहिँ मुर्दाले कसले पठायो यो केक चाहिँ तिमीलाई भन त? अब त शङ्काको घेरामा पऱ्यो नि त तिमी त।
होइन, मलाई त्यो दाइ एकदम भाइरल हुनुहुन्छ, राति जहिले लाइभ आउनुहुन्छ, जो केटीसँग नि गफ हानिरहनु हुन्छ भनेर भन्नुभएको थियो। मलाई लाग्यो हजुर हो।
केही नभन्नु भनेर भनिसकेपछि त्यत्रो कुरा भनेपछि म भनेर चिनिहाल्यो नि उसले।
मा सबैसँग गफ हान्छिन्छ रहेछ। हो हो, मैले हजुर हो भनेको थिएन नि।
हान्दैन बस। कुल बोय पपुलर नम्बर 1 भयो अरे, गाह्रो छ। Big love, big love chat, big love, love you. ठिक छ, 4 मिनट छ, बर्थडे मनाऊ, केक सेक काट, happy birthday to you. Thank you. ए मलाई बर्थडे विस अहिले गरेर जानु लाग्छ? जाँदिनँ, कहाँ जान्छु त, 4 मिनट अझै बस्नु छ त तिमीसँग।
4 मिनट मात्रै
के गर्नु गाह्रो छ साँच्चीकै।
भनेपछि भोलिदेखि नयाँ मान्छे खोज्ने विचार छ।
साँच्चीकै तिम्रो मम्मीले उ गर्नुभएको हो,
बुझ्न मैले के
सोध्नुभएको मलाई
के चाहिँ?
यो त्यो मान्छेसँग लाइभ बसेको नि त्यो ह्यान्डसम भनेर भन्नुभएको थियो साँच्चीकै नै? ह्यान्डसम चाहिँ नभन्नु भाइ, ह्यान्डसम चाहिँ
अँ, मम्मीले त्यही भन्नुभएको, म अघि आउने बित्तिकै त आज पनि त्यो ह्यान्डसमसँग लाइभ जाने होला नि भनेर भन्नुभएको मम्मीले।
ह्यान्डसमै भन्नु साँच्चीकै नै मरिजाम।
मरिजाम।
ह्यान्डसम त अहिलेसम्म कसैले चाहिँ भन्ने त भनेको थिएन, फर्स्ट टाइमै हो। तर त्यही पनि म एक्सेप्ट चाहिँ गरेँ, आज चाहिँ एक्सेप्ट भयो, एक्सेप्ट चाहिँ गरेँ। बिग लभ है, मम्मीलाई पनि माया छ। Who is this somebody, man? Who is this somebody? Big love, man.
समबडीले मलाई अघि डिच गरे, मैले भन्नै बिर्सेँ, म भनिदिन्छु यो कुरा नि।
को somebody भनेको त?
समबडी।
को somebody?
समबडीले मलाई चिटिङ गर्छ अघि।
तिमी चिटिङ पनि उ गर्छौ के हो भाइ? कोसँग चिटिङ भयो तिम्रो?
आबासँग गेम खेल भनेर गेम खेलेको, मेरो यताको मान्छेले उता आबालाई गएर गेममा लास्टमा स्नाइप हानेर जिताइदिएर मलाई कस्तो स्याड फिल गराएको।
कोसँग?
आबा।
ए गाह्रो छ।
नाम तो सुना होगा?
कसको?
नाम तो सुना होगा आपने?
आबाको? अनि कहाँ साथी हो नि हामीहरू त पहिलेदेखि, मेरो टिकटकको त सबैभन्दा मिल्ने साथी नै हो।
साथी मात्रै हो नि, त्यो प्रोफाइलमा राख्या त्यो यस्तो यस्तो अनि यस्तो
त्यो त अब त्यो त छोड्दैन। Somebody, who is somebody, man?
के हो त्यो? Somebody.
एबाले live हेरिरहेको छ होइन?
गाह्रो पऱ्यो नि होइन, लाइभ हेरिरहेको छ होइन?
कसले के?
कसले लाइभ हेरिरहेको छ अनिखेरि त्यहाँ खोकी लागिसक्यो होइन?
मलाई त के पनि थाहा छैन, कसले के भनिरहेको छ र? मैले के ल्याएर सोचेको तिमीले?
होइन होइन, मैले आफैले काट्ने यहाँनिर भने क्या, आफै ल्याएर आफै काट्ने।
अनि हामी बर्थडे भन्छौँ त अनि।
ल वेट, ल म फेरि मिस हुन्छु नि त केक लिन गयो भने, अहिले यहाँ बर्थडे विसै सुन्नु पाउँदिनँ मैले।
तिमीले फर्स्ट विषय मबाट खोजेको हो। Happy birthday to you. ल ह्याप्पी जन्मदिनको शुभकामना देऊ, जन्मदिन मुबारक ईशालाई।
Thank you so much.
जन्मदिन मुबारक, जन्मदिन मुबारक। राम्रोसँग बस्नु, अझै दामी हुँदै जाओस्, अझै राम्री राम्री हुँदै जाओस्। तिम्रो जुन यो डगलाई माया गर्ने बानी छ नि, कुकुर लभर, पेट्स लभर, त्यो अझै तिम्रो मनमा अझै भरिपूर्ण हुँदै जाओस्। एक पिस केक खिलाऊ सबलाई। फोन आयो, फोन आयो।
मैं पाकिस्तान कराची में रहती हूँ।
ओके ओके, कोई बात नहीं, आप बहुत अच्छी है, अच्छे से बात करती हैं, ठीक है।
जी क्यों आप कोई पाकिस्तानी आपके साथ बदतमीजी किया?
मुझसे
हाँ।
कोई बदतमीजी नहीं करते कोई भी मुझसे, मुझसे तो प्यार ही करते हैं सब लोग।
माशाल्लाह। आपका नाम क्या है?
मेरा नाम इधर मुझे प्रिंस बुलाते हैं।
ओ, लेकिन आपने अपना नाम रखा हुआ है कूल बॉय।
जी, मेरा नाम खास में मेरा नाम राजकुमार है, इसलिए राजकुमार, you know, तो राजकुमार को अगर इंग्लिश में बोलेंगे तो प्रिंस।
प्रिंस बोलेंगे।